गोठभरि गाई र भैँसी छन्। यी गाई र भैँसीलाई घाँससहित दानापानी दिन व्यस्त छन् नन्दलाल सापकोटा। बागलुङ नगरपालिका 4 उपल्लाचौर आम्बोटमा उनले विगत 14 वर्षदेखि व्यावसायिक रूपमा गाई भैँसी पाल्दै आएका छन्। 2067मा बागलुङ नगरपालिका 5 मालिकाबाट 3वटा भैँसी लिएर बागलुङ बजारको उपल्लाचौर स्थित आम्बोट झरेका नन्दलाल सापकोटा अहिले 35 भैँसी र 7 गाईको मालिक छन्। उनले केही आफ्नो र केही भाडामा गरी 15 रोपनी क्षेत्रफलमा सापकोटा गाई भैँसी फार्म सञ्चालनमा ल्याएका छन्। यो फार्मबाट दैनिक 160 लिटर दुध बिक्री गर्दै आएका छन्। फार्मबाट उत्पादित दुध बागलुङ बजारमा नै खपत हुने गरेको छ।
यो फार्ममा खास कति भैँसीहरू छन् सर?
मसँग यस्तो हुन्छ सर, अब म अलिअलि किन्ने बेच्ने पनि गर्छु।
हजुर,
मसँग 50देखि माथि हुन्छ। अहिले मसँग 38-40वटा छ, 40-42वटा।
38, 40।
हजुर, साना ठुला सबै गरेर।
यो कुन जातको भैँसी हो सर खास?
मसँग अहिले बढी मुर्रा जातको नै छ।
मुर्रा।
हजुर
ए, यो मुर्रा जातको त पछिल्लो समय अलिक बढी चर्चा छ।
हजुर।
यो मुर्रा जातको भैँसी कहाँदेखि ल्याउनु भयो?
यो भैँसी तपाईँ चाहिँ इन्डियादेखि नै हो आउने। अब तपाईँको चाहिँ हामीले यो पोखराको चाउथे भन्ने ठाउँमा एउटा चाहिँ बजार छ, ठुलो बजार लाग्छ त्यहाँ पशुको, खसी बजार भन्ने नाममै, बजारको नामै खसी बजार छ।
हजुर। ए
त्यहीँबाट ल्याइन्छ। त्यहाँ धेरै व्यापारीहरूले ल्याएर राखेका हुन्छन् बेच्नलाई।
ए ए
त्यहाँ जाने, हेर्ने, रोज्ने, अनि उनीहरूसँग डिल गरेर लिएर आइन्छ।
अनि यो भैँसी पाल्न थालेको खास कति भयो?
भैँसी पाल्न थालेको त सर अब थुप्रै भयो। अब बचपनदेखि नै अब पुर्ख्यौली पेसै भन्दा नि हुन्छ।
ए,
अब यसरी व्यावसायिक रूपमा पाल्न लागेको 16 वर्ष जति भयो।
16 वर्ष भयो।
हजुर, 2067 सालदेखि सुरु गरे हो।
व्यावसायिक रूपमै यो भैँसी पालौँ भन्ने चिज खास कसरी आयो सर यो सोच?
यो तपाईँको कस्तो भन्नुहुन्छ भने म पहिला इन्डिया पनि गएको हो। इन्डियामा तपाईँको चाहिँ हाम्रो नेपालीहरूले तब जाने बेलामा बाटोमा तपाईँ चाहिँ त्यो मेघालय भन्ने ठाउँमा नेपालीले सरासर जान दिँदैन थियो।
ए
त्यहाँ चाहिँ पुलिसहरूले पक्रिने तङ गर्ने गर्थ्यो। अनि हामी एकचोटि तपाईँ चाहिँ दुई तिनचोटि पक्राउ खाइयो। एकचोटि तपाईँको चाहिँ हामी जङ्गलको बाटो हिँड्नुपर्ने भयो, पैसा जति सिद्धियो। अनि जङ्गलको बाटो हिँड्ने क्रममा एकजना नेपालीले यस्तै गाई पालेर दुध बेचेको, त्यहाँ चाहिँ एक दिन हामी बासा बस्ने मेसो मिल्यो।
ए
त्यहाँबाट एउटा पाठ सिकियो। अनि त्यसपछि हाम्रो यहीँ चाहिँ एउटा वडाचौरमा हुनुहुन्छ, अहिले पालिराख्नु भएको छ श्रीकृष्ण गाई भैँसी फार्म, उहाँ दाईको देखेर पनि मलाई चाहिँ पाल्न चाहिँ उत्सुक भएको।
ए भनेपछि इन्डिया खास के को लागि जानुभएको थियो?
इन्डिया त रोजगारीको लागि गएको।
ए, रोजगारीको लागि। भनेपछि त्यो कुन उमेरतिर?
म कति 7-8 वर्ष जति बसेको हो इन्डिया।
7-8 वर्ष इन्डियामा बस्नुभयो।
हजुर,
त्यो बेलामा यहाँ त्यस्तो व्यावसायिक रूपमा काम गर्ने सोच केही थिएन?
थिएन। त्यति बेला त्यो व्यवसाय यसरी चल्ने उ गर्ने भन्ने उ नै थिएन, आकलनै थिएन हाम्रो।
हजुर।
त्यहाँ पछिको आकलन हो।
ए, भारतमा अनि के गर्नुहुन्थ्यो?
भारतमा त अब त्यस्तै दोकानमा काम गरिन्थ्यो।
दोकानमा काम, अरूको दोकानमा काम गर्नुभयो।
हजुर हजुर हजुर
8 वर्ष त्यहाँ बस्नुभयो।
हजुर।
अनि फर्के पछाडि?
फर्के पछाडि पनि मैले दुई तिनचोटि बागलुङ बजारमा एकचोटि तपाईँको चाहिँ आलु प्याजको होलसेल पसल गरियो, अनि तपाईँको चाहिँ यो खाद्यान्नको होलसेल गरियो, अनि त्यसपछि तपाईँको चाहिँ किराना गरियो। म 3 पटकसम्म बागलुङ बजार झरेर असफल भएर तपाईँको चाहिँ यो 2 पटकसम्म असफल भएर यो चाहिँ तेस्रो पटकको सफलता हो मेरो।
ए, तेस्रो पटकमा यो व्यावसायिक रूपमा?
हजुर। मलाई गाई भैँसीमा सानैदेखि रुचि लाग्थ्यो।
हजुर।
तपाईँ म बागलुङ बजारमा पसल गरेर बस्दा पनि माथि गाउँमा तपाईँको चाहिँ एक दुईवटा पशु त आफूलाई घर खर्चीको लागि पालिन्थ्यो। अनि तपाईँको चाहिँ पसल गरेर बस्दा पनि गाई भैँसीको कारोबार गरिन्थ्यो क्या।
ए ए ए हजुर।
बागलुङ बस्ने कारोबार चाहिँ गाई भैँसीको गर्ने त्यस्तो गरिन्थ्यो। त्यसैबाट चाहिँ रुचि बढ्यो। अनि तपाईँको चाहिँ मैले गाउँमा बस्दा पनि तपाईँ धेरै गाई भैँसी किन्ने बेच्ने, हरेक कसैले लौ न जाम किनिदेल भन्यो भने उसलाई गएर किनिदिने ल्याइदिने, त्यो गर्थेँ। अब अहिले पनि तपाईँ चाहिँ अधिकांश साथीहरूले ल जाम्न त हिँड किन्न तैँले अलि चिज चिन्दछस् भन्छन्।
ए
अब यसमा नि क्वालिटी फरक फरक हुन्छ सर।
फरक फरक हुन्छ।
अब त्यो क्वालिटी चाहिँ अब जसले जे काम गर्यो त्यसैमा दक्ष भइदो रहेछ। अब अलिकति यिनीहरूको भाव बुझ्न पर्ने हुन्छ पशुको। अब हामी चाहिँ बोल्छौँ र उपचार गर्दा ठ्याक्कै निको हुन्न भने यिनीहरू त बोल्दैन, अनुसन्धान गर्ने हो। कसको कुन सिचुएसनमा थियो, अहिले कुन सिचुएसनमा पुगेको छ, त्यो सिचुएसन हेरेर अब उसको चाहिँ रोग पत्ता लगाउनु पर्ने हुन्छ।
सुरुमा 5वटाबाट सुरु गर्नुभयो, त्यसपछि यो यति धेरै भैँसी पुर्याउन कति समय लाग्यो सर?
हजुर, सुरु गरेँ। हजुर, यहाँ यति धेरै पुऱ्याउनु त लाग्यो होला 5 वर्ष जति।
5 वर्ष लाग्यो।
हजुर,
जस्तै सुरुमा तपाईँले म भैँसी पाल्छु भन्दा यहाँको समुदायको रेस्पोन्स कस्तो थियो सर, कस्तो पाउनुहुन्थ्यो?
होइन, मलाई त सबै ठाउँमा सपोर्टै भयो हेर्नुहोस्। अब किनभने अब अरू अरू कुराहरू चाहिँ ऊ हुन्थ्यो, यो चाहिँ अब पहिले पुर्खैदेखि गरेका काम हुनाले अब यहाँ त्यो विरोध गर्ने कुरो पनि भएन कसैको।
ए ए भनेपछि त्यस्तो अलि बढी कृषि गर्ने मान्छेहरूलाई त त्यति सकारात्मक रूपमा हेरेको पाइँदैन।
हजुर हजुर, होइन त्यो यसो आफ्नो आफ्नो यसो सर आफ्नो आफ्नो सोचमा भर पर्ने कुरो हो। मान्छे तपाईँको चाहिँ आनन्द लिनलाई बुटा चरेर घाँस खसाल्दैछ, उसले भुइँ बजेर एउटा बसेर बुटामा बसेर पात बजाएर पनि उसले आनन्द लिन सक्छ। ल अब मलाई यत्रो पशु पालेको छु, अब मेरो पनि अब तपाईँ चाहिँ यताउता बाहिर काममा पनि पुगेकै छु, इष्टमित्र काममा नि दौडेकै छु, भ्याएकै छु। अब तपाईँ चाहिँ जन्ती मलामिन भइएकै छ होइन हाम्रो संस्कार अनुसार। अब सबै कुरा ठिक छ। टाइम टेबल बनाएर टाइम अनुसार गर्ने हो भने दुईवटा भैँसी पाल्ने भन्दा म अलि खुल्ला छु कि जस्तो बुझ्छु मैले मेरो बुझाइमा है। त्यो चाहिँ अब मैले कसरी बुझेँ म आफैलाई थाहा होला। त्यो सिस्टम मिलायो भने त्यति सहिलो हुन्छ कि।
ए
पहिला कस्तो थियो भने सर, अब हाम्रो चाहिँ यो जुन बेला दाउराले कुँडो पकाएर खुवाइयो नि, हो त्यति बेला गाह्रो थियो। जब यो सोलर मैले प्याटको 10 लाखको कार्यक्रम पर्यो मलाई, जुन दिनदेखि मैले सोलर राखेँ त्यो दिनदेखि मेरो मेन पावर पनि एकजना कम भयो भने भइन्छ।
हजुर ए ए
तपाईँ चाहिँ ऊ पनि समयको नि एकदम धेरै बचत भइन्छ क्या। अब सिस्टम भयो, सिस्टमले गर्दा अब अहिले पानी पकाउन उ गर्न कुँडो पकाउनु पर्दैन, त्यसले गर्दाखेरि सहज छ।
ए अनि यसमा खास अहिले टोटल लगानी कति पुऱ्याउनु भएको छ? करिब
लगानी त अब यही हो सर, मेरो त 1 करोडभन्दा माथि माथि हो।
1 करोडभन्दा माथि छ। सबै भैँसी नै छ भने भैँसी बाहेक अरू गाई कतिवटा छन् सर?
होइन, गाई पनि छ मसँग, गाई 5-6 वटा छ।
ए त्यो पनि दुध दुहुन?
दुध दुहुने नै हो, यही तल्लो गोठमा छ
ए ए अनि यो दुध चाहिँ कति बिक्री गर्नुहुन्छ सर यो दिनमा?
दुध। मेरो सर यस्तो छ, अब मसँग कोही दिन 3टा भैँसी नि एकै दिन, 3टा 5वटा नि एकै दिन झार्छु, कोही दिन 2 3टा 5वटा एकै दिन नि बेच्छु।
हजुर
त्यो हुँदाखेरि अब कोही दिन 200 लिटर पनि पुग्छ, तर रेसियो मेरो 160 भन्दा माथि छ दैनिकी।
200 लिटर। ए त्यो भनेको अब हामीले कन्भर्ट गर्दा नि पैसामा हामीले दिनमा कति कमाउँदो रहेछौँ?
हजुर, अब दिनमा त्यही हो 2000-2500 रुपियाँ।
दिनमा 2500। त्यो खर्च कटाएर टोटल खर्चसहित कति हुन्छ सर यो दिनमा खर्च भनौँ न?
हजुर, दिनमा खर्च हुन्छ सर समथिङ तपाईँ चाहिँ 12,000 भन्दा माथि हुन्छ।
12,000भन्दा माथि।
हजुर
त्यो बाहेक 2,000 चाहिँ बचत हुन्छ।
हजुर।
उनी कुनै समय रोजीरोटीका लागि भारत पुगेका थिए। करिब 8 वर्ष भारतको मेघालयमा बिताएका उनले त्यहाँबाट फर्केपछि व्यावसायिक रूपमा भैँसी पाल्न थालेका हुन्। मेघालयमा एक नेपालीले दुध बिक्री गरेको देखेपछि आफूलाई पनि रुचि बढाएको र नेपाल फर्केपछि गाई भैँसी पाल्न थालेका हुन्।
अनि दुध यो कुन कुन ठाउँमा बिक्री गर्नुहुन्छ?
दुध त अब मेन चाहिँ हाम्रो बागलुङ बजारै हो। अब मैले कहिलेकाहीँ यता यो म्याग्दी जिल्लाको रत्नचौरतिर पनि पठाउँछु अर्डर हुँदा, अनि पर्वत जिल्लाको पाङ, अनि कहिलेकाहीँ अब तपाईँ चाहिँ मेरो पुग्न त काठमाडौँ पोखरा जहाँ पनि पुग्छ।
हजुर
अब हामी कहाँ दुध खाइराखेको ग्राहकले कुनै दिन अब छोराछोरीलाई भेट्न अथवा केही कामले पोखरा जानु पऱ्यो, बच्चा बच्ची उता छन् भने यहाँको दुध मिठो हुन्छ लैदिएर जाऊँ भन्दै यहाँबाट दुध लिएर उनीहरू चाहिँ आफ्नो बच्चाहरूलाई भेट्न जान्छन्।
यो डेरीमा छोड्नुहुन्छ कि हजुर सिङ्गल?
होइन, हाम्रो चाहिँ पर्सनल होम डेलिभरी हो सर।
ए होम डेलिभरी।
3जना सर्भिसिङमा हिँड्नुहुन्छ बिहान।
3जना बिहानमा बिहान मात्र?
हजुर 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 हजुर, अहिले पनि 2जना गइसक्नु, उतै आउनु भएको छैन, एकजना चाहिँ गएर आउनुभयो।
ए दुध बिक्री गर्नको लागि? ए ए ए अनि कहिलेकाहीँ दुध बिक्री भएन भन्ने केही समस्या त हुँदैन नि है?
होइन, त्यस्तो मलाई छैन सर। मलाई किन छैन भने अब हामीले रेट पनि लिइन्छ, क्वालिटी पनि दिइन्छ।
अँ अँ
अब क्वालिटी भएपछि हाम्राको दुध खाएको ग्राहकले अहिलेसम्म चाहिँ छोड्न मान्नुहुन्न। हजुर
भनेपछि त्यो क्वालिटीले भर पार्यो।
हजुर हजुर हजुर
भनेपछि दुध सबै दुध यहीँ खपत हुन्छ।
हजुर, खपत हुन्छ। कहिलेकाहीँ तपाईँ चाहिँ जस्तो अब दसैँ बिदा भयो, त्यति बेला अलिक गाह्रो हुन्छ 10-15 दिन।
हजुर।
अब त्यो पिरियडमा तपाईँ चाहिँ पनिर अब खोवा कुराउनी अब यस्ता यस्तै अब अलिअलि कति सकिन्छ, मेन पावरले कति भ्याउँछ, अनि घिउ तिनै तिनै बनाउने, अब त्यस्तै गरेर चलाइएको छ।
त्यो पनि यहीँ बेच्नुहुन्छ।
हजुर।
यो भैँसी पालन गर्दा के चुनौतीहरू पनि देख्नु भएको छ होला?
होइन,
चुनौती भयो होलान्, के अप्ठ्याराहरू आयो होलान्?
चुनौती त धेरै छन् सर।
हजुर।
अब मैले अगाडि नै भनिसकेँ, अब जस्तो पशु हो, बोल्दैन, बिमार भयो, अब तपाईँको एउटा राम्रो खालको औषधि हाम्रो मार्केटमा पाउन्न, अलि जटिल चाहिँ बिमार भयो भने अब तपाईँ पोखराबाट औषधि मगाउनुपर्छ, हाम्रो बजार सानो छ। अरू कुराको चुनौतीभन्दा औषधिको चाहिँ अलि चुनौती हुन्छ।
आफ्नो जन्मथलो बागलुङ नगरपालिका 5 मालिकाबाट 3वटा भैँसी र गाई लिएर उपल्लाचौर झरेका थिए। निरन्तरको मेहनत र परिश्रमको कारण उनको परिचय कृषि उद्यमीको रूपमा स्थापित छ। उनले अहिले 5 जनालाई प्रत्यक्ष रोजगारी दिन सफल भएका छन्।
यो कुन जातको गाई पाल्नु भएको छ?
मसँग दुईवटा जातको छ सर, एउटा चाहिँ होलिस्टेन, एउटा चाहिँ जर्सी।
ए हजुर
यसमा मसँग तिनवटा चाहिँ जर्सी छ, दुईवटा होलिस्टेन, एउटा चाहिँ होलिस्टेनको क्रस गरेर 6वटा छ सबै गाई।
हजुर। ए ए एउटा गाईले कति लिटरसम्म दुध दिन्छ?
दिन त गाईले तराईतिर त तपाईँ चाहिँ 25, 28, 30 लिटर, 35 लिटर पनि दिन्छ भन्छन्, तर हामी कहाँ तपाईँको मैले देखेको राम्रो गाई भयो भने 18-20 लिटर दिनको त्यही हो।
हजुर, 18-20 लिटर एउटा गाईले दिनमा।
हजुर हजुर, एउटा गाईले
कुन कुन जातकोले हो सर त्यो दिने?
त्यो चाहिँ होलिस्टेन जातले।
होलस्टिन जातले। जस्तै यति लामो समयदेखि गाई पाल्नु भएको छ, भैँसी पाल्नु भएको छ, यो काम गरिरहँदा के च्यालेन्जहरू, चुनौतीहरू पनि छन्, त्यस्तो कस्तो कस्तो चुनौतीहरू सामना गर्नु परेको छ सर अहिलेसम्म?
अब चुनौती त यस्तो छ क्या सर, अब अगाडि नै मैले भने सबभन्दा चाहिँ खोजेको बेला खोजेको औषधि पाइन्न।
औषधि
बजारको नजिक छु, प्राविधिकको लागि मलाई कुनै समस्या छैन, जसलाई बोलायो नि जति बेला बोलायो नि आउनुहुन्छ। तर चाहिँ नि अब कहिलेकाहीँ सधैँ चाहिँ त्यस्तो परेको छैन, कहिलेकाहीँ तपाईँको चाहिँ अब कुनै कुनै रोगको औषधि यहाँ पाउँदैन।
ए एउटा औषधि पाइँदैन। अनि अरू जस्तो कहिलेकाहीँ दुध बिक्री भएन भन्ने अप्ठ्याराहरू, कहिलेकाहीँ रोग आउने अरू रोग।
होइन, त्यस्तो छैन, त्यस्तो छैन सर। अब रोग आउने कुरो त अब हामीले तपाईँको चाहिँ अब अहिले चाहिँ यो भनौँ न अब विज्ञ केन्द्रले चाहिँ अब तपाईँको चाहिँ खोपहरू चाहिँ निःशुल्क दिनुभएको छ। अब खोपहरू हामी बराबर टाइम टाइममा औषधि खुवाउने बेला औषधि खुवाउने, खोप लगाउने बेला खोप लगाइन्छ। अब यो चाहिँ अब कहिलेकाहीँ अचानक आउँछ, जस्तो पोहोर साल त्यो लम्की स्किन भन्ने गाईमा चाहिँ आयो, त्यसले चाहिँ असर गर्यो।
ल ल हजुर हजुर हजुर। ए
त्यस्तो महामारी अब कहिलेकाहीँ कुनै कुनै किसानलाई खोरेत आएर तपाईँ चाहिँ सत्यनाशै बनायो।
बनायो।
चुनौती त हुन्छन्, नहुने होइन, जुनसुकै कुरा पनि चुनौती छ। अब फिल्डमा उत्रेपछि चुनौतीको सामना जुनसुकै कुरा जुनसुकै क्षेत्रमा पनि गर्नु पर्यो।
जस्तै यो 15-16 वर्षको अनुभवमा भने यति धेरै गाई भैँसी पालिरहँदा ओहो मैले कतै यो गलत पो गरेछु कि भन्ने त्यस्तो कहिलेकाहीँ त्यस्ता घटनाहरू भएको छन् कि त्यस्ता अप्ठ्याराहरू आएका छन् कि?
हजुर। छैन सर, छैन छैन, आधा दिनसम्म छैन। एउटा मेन समस्या भनेको के छ भन्नुहुन्छ भने मेन पावर, मेन पावर जनशक्ति सित्तिमिति पाउँदै पाउन्न, अब पाउँदै पाउन्न।
जनशक्ति
अनि तपाईँको चाहिँ अब अहिले मैले खोजे जति मेन पावर पाउँथेँ भने मसँग 100भन्दा माथि बस्थ्यो। समस्या भनेको त्यो एउटा मेन समस्या त्यो छ।
भनेपछि जनशक्तिको अभाव चाहिँ यहाँ छ।
हजुर हजुर हजुर।
मान्छे रोजगार पाइएन भनेर विदेश गइरहेछन्, तर
होइन, यस्तो छ सर, अब उही विदेशी सपना मात्रै देख्ने मान्छे तपाईँ चाहिँ दिनभरि बरु बेरोजगार भएर बस्ने। अब अहिले गएर तपाईँ चाहिँ माटोमा गोठमा चाहिँ काम नगर्ने कि मान्छेको बानी बिग्रियो। अब त्यसले गर्दाखेरि अलिकति समस्या छ, मान्छे धेरै बेरोजगारी छन्। तपाईँको चाहिँ मान्छेले बुझ्दैन कि अब हिजो मैले बुझाएर हिँड्छु, कतिपय कुराहरू बुझ्न जरुरी छ क्या। आम किसान दाजुभाइले अथवा आम नेपालीले बुझ्न पर्ने कुरो के छ देख्छु मैले भने हेर्नुहोस्, मान्छेको जागिर भनेको 5000 पनि ठुलो, 12 पञ्चे वर्षको हिसाब गऱ्यो भने 60,000 आयो। घरमा तपाईँ खेती गर्नुहोस्, 5जना परिवार छ, 5देखि 10 बोरीभन्दा उब्जाउ हुन्न त घरमा, त्यसले न तपाईँ चाहिँ 6 महिना खाना पुग्छ, तपाईँ जाहिर गऱ्यो भने त एकजनाले परिवार 60,000 भयो भने त एउटा 5जना परिवार धानिन्छ कि।
मजाले जानु जानु।
त्यो कुरो मान्छेले बुझ्न जरुरी छ क्या। अनि फेरि तपाईँ चाहिँ खेती गर्ने भनेर अब तपाईँको भविष्य के भने अब मैले यहाँबाट पैसाभन्दा ज्ञान धेरै कमाइछु जस्तो लाग्छ कि। अब तपाईँको चाहिँ कस्तो भने अब गाउँमै बसे पनि गाउँमा एकजनाले भैँसी पाल्ने, एकजनाले धान खेती गर्ने, एकजनाले कोदो खेती गर्ने, एकजनाले अदुवा खेती गर्ने, एकजनाले बेसार खेती गर्ने हो। त्यो सिस्टमले जहिलेसम्म यो राज्य लाग्दैन, यहाँका जनता लाग्दैन, तहिलेसम्म विकास हुन्न। हेर्नुहोस्, अब हामी कहाँ सबै कुरो छ। माया सङ्क्रान्ति यहाँ हामीहरूको अब हिन्दूहरूको तरुल खनेर तरुल चाहिँ चढाउने खाने चाहिँ हाम्रो ऊ हुन्छ, तर चाहिँ तरुल लगाए पनि हो, छन पनि छ आफ्नो बारीमा, तर कहाँनिर हो भनेर खोज्नुपर्छ क्या हामीले माया सङ्क्रान्ति आउँदा। त्यो होइन कि हामीले एउटा घरैभरि अथवा दुईवटा घरैभरि तरुल लगाइयो भने जहाँ कब्जा नि तरुलमै कब्जा होस् के हो, त्यो हिसाबले काम गर्नु पर्यो क्या। अब त्यो सिस्टमले चाहिँ राज्यले नीति ल्याउने अनि ऊ गर्ने भने बाँच्नलाई गाह्रो छैन, एकदम छैन सर। कस्तो हुनु पर्यो भने मैले मात्र बेचेर भएन क्या, यहाँ दसौँजना म जस्ता बेच्ने हुनु पर्यो, दसौँजना बिसौँजना किन्ने हुनु पर्यो। अब यही पशुको सङ्ख्या घट्दो छ हेर्नुहोस्, मलाई पिर पर्छ। अब अहिले तपाईँ चाहिँ घाँस खुरानको तपाईँ चाहिँ एकदम हेलत्तो भयो, अहिले पनि खेतमै पराल छ कति अधिकांशको। यो भनेको किसानको पीडा हो, किनभने सबैले वस्तु पाल्न छोडेर गाई भैँसी पाल्न छोडिदिएर त त्यो हाल भयो हो।
पीडा
अब पोहोरसँग तपाईँ चाहिँ पराल किन्नलाई मान्छे लगाउनु पर्थ्यो तपाईँ, अहिले यो हालत भयो भनेपछि मान्छे बढी सुखी भयो।
लगाउनु
अब त्यसले गर्दा बिग्रियो सर।
यो खासमा यो कृषिप्रति यो राज्यको दृष्टिकोण कस्तो रहेछ सर, कस्तो पाउनुहुन्छ?
अब राज्यको दृष्टिकोण, राज्यले लगानी चाहिँ नगरेको भन्न नि मिल्दैन सर। अब किनभने राज्यबाट सहयोग लिइन्छ, सपोर्ट भइन्छ, त्यसलाई चाहिँ अब अन्यथा लिन हुन्न, तर अलिकति नीतिगत कुरामा सुधार गर्नुपर्ने छ क्या। अब जस्तो मैले के भन्छु भने म यति भैँसी पालेर म मात्रै किसान होइन क्या, एकजना व्यक्तिले आफ्नो घर परिवारको लागि 5 बोरी धान उब्जाएर खान्छ, उसले बजारको चामल किनेर खाँदैन भने त्यो पनि एउटा किसान हो। अब त्यसरी बुझ्नु पऱ्यो क्या राज्यले। अब अनुदान भनेको उही चाहिँ जो बोल्न सक्छ, जो ठुला ठालु छन्, अब जसले यसरी गरिन्छ एउटा कुरो, त्यसरी चाहिँ अनुदान बाँडेर नि कोही अर्थ छैन। अब खासै अनुदान बाँड्ने हो भने जब मान्छेको प्रमोसन हुन्छ पुरानो भएपछि, हो कि होइन, उसको चाहिँ योग्यता बढ्छ पुरानो भएपछि। साँच्चै भन्ने हो भने यसरी पुराना ठहरेर टिकेर गरेको फर्मलाई चाहिँ वार्षिक अनुदान चाहिँ नकटाइकन के दिगो रूपमा दिने हो भने यिनीहरूको विकास त्यसरी हुन्छ। अब तपाईँ अब नीति के छ, 1 वर्ष अनुदान लिएको 2 वर्ष नपाउने भन्ने नीति छ हाम्रो, त्यसले चाहिँ असर गर्छ
हाम्रो स्थानीय सरकार कसरी जोडिएको छ सर योसँग, के जोडिएको छ हाम्रो फर्महरूसँग?
होइन। स्थानीय सरकारले नि बेला मौका अब तपाईँ चाहिँ अब उनीहरूले सक्ने खालको घाँसको बिउदेखि लिएर अब हरेक कुरामा सपोर्ट हुन्छ। अब माया सबैलाई छ सर, तर चाहिँ माया भइकन पनि के मिलेन के मिलेन जस्तो छ के। खाना सबै चिज छ तर नुन कमी हो कि के कमी हो जस्तो छ।
चटनी कमी हो कि भन्ने शङ्का। त्यो त अनि ए हजुर यति लामो समय गर्दा एकदमै आनन्द सम्झिने दिन के छ सर त्यस्तो?
होइन, म त यस्तो हो सर, यसमा के आनन्द छ भने मलाई कति बेला आनन्द लाग्छ भने यिनीहरू एकचोटि सर्लक्क बस्छन् खाना खाइसकेपछि, त्यति बेला बडो आनन्द आउँछ। अनि एकचोटि अब यिनीहरूलाई दाना पानी खिलाएर घाँस हालिदिएपछि सबैले झ्याम झ्याम चबाएर घाँस खाँदा यिनीहरूले खाएको रमाएको देख्दा आनन्द आउँछ।
ए जस्तै हजुर त इन्डिया पनि 7-8 वर्षमा बस्यो भन्नुभयो, 7-8 वर्ष भनेको त लामै समय हो, त्यस पछाडि यहाँ फर्किनुभयो।
हजुर हजुर हजुर, लामै समय। हजुर
इन्डियामा अरूको पसलमा काम गर्दाको अनुभूति र अहिले यत्रो फार्मको मालिक बन्दाको अनुभूति फरक के छ सर, कस्तो अनुभूति हुन्छ?
हजुर। होइन, यसो सर, अब अर्काको काम गर्नु र आफ्नो काम गर्नुमा त धेरै फरक छ के अरे। अब ठिकै छ, राम्रै छ। अब यसैलाई चाहिँ मान सम्झिनु पर्यो।
जस्तै त्यो अर्काको अन्डरमा बसेर काम गर्दा र आफै मालिक भएर बस्दाको अनुभूति त अवश्य पनि फरक छ होला।
हजुर हजुर हजुर, फरक छ, फरक छ।
त्यस्तो केही हजुरले एक्सप्लेन गर्न पर्ने मिल्ने छ त्यस्तो, यस्तो यस्तो फरक भयो भन्ने?
होइन, त्यस्तो खासै त ऊ देख्दिनँ, तैपनि अब तपाईँको चाहिँ अर्काको काम भनेको अर्का अन्डरभित्र गर्नु पर्यो, यो आफ्नो भनेको अब टाइम टेबल मिलाएर आफ्नो तरिकाले गर्न पाइयो, त्यति फरक हो। अब जिम्मेवारी अब आफूमा बढी हुनु पर्यो, आफूमा बढी हुने हो।
जस्तै अहिले पनि धेरै मान्छेहरू विदेश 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 भनिरहेछ, तर हजुरले यहीँ यत्रो फार्म गरिराख्नु भएको छ।
अब यो यस्तो भयो कि सर, अब यहाँ धेरै कुरा राज्यसँगै जोडिएको कुरा आउँछ। अब राज्यलाई गाली गर्न नमिल्ने हो, कति कति बेला छुन पर्ने ठाउँ छ के। अब तपाईँ चाहिँ पढाइ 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 भनेको छ, मान्छेले बाबुआमाले कमाए जतिको एउटा घर र बच्चा बच्चीको पढाइभन्दा विकल्प कसैको कहीँ कुनै देशमा गएका मान्छे, विदेशमा गएका मान्छेको पनि देखिएन।
ल
हाम्रो पढाइको उपलब्धि के हो त? खालि विदेश जानका लागि पढ्ने हो। ल मान्नुहोस्, एकजना तपाईँ चाहिँ अब मैले बाबुलाई कृषि पढाएको छु, किनभने मैले कृषि गरे हुनाले बाबुले चाहिँ एमबिबिएस पढ्छु भनेर गरेको थियो। होइन त कृषि नै पढ्न त बाबु, दुईचोटिसम्म उसले पैसा तिरेर उ गर्ने एमबिबिएसमा नाम निकालेको नि मैले छोडिदिएँ, कृषितिर लाग्यो भनेर मैले चाहिँ कृषितिर गरेको। अहिले चाहिँ बाबुले रामकोट पढ्छ, बाबु एउटै हो, नानीहरूको बिहा स्याहा गरिदिएँ, नानीहरू तिनवटा हुन्। अब के हो भने हाम्रो पढाइ र गराइ चाहिँ सँगसँगै हुनुपर्ने हो कि। तपाईँको चाहिँ जुनसुकै क्षेत्रमा पनि अब तपाईँ एउटा अब यत्रो राज्यले हलो बाँड्यो, अब एउटा हलो बिग्रो भने गाउँदेखि गाडी भाडा तिरेर ल्याएर बागलुङ बजार ल्याउने, अनि यहाँ बनाउने चाहिँ मिस्त्रीहरू कम छन्, अनि त्यो मिस्त्रीले कुन दिन पालो पाएर अनि बनाइदिएर फेरि भाडा तिरेर त्यसलाई गाउँ लगेर यता मिस्त्रीलाई चर्को चार्ज तिर्नु पर्यो, धेरै मिस्त्री छैनन्। अनि तपाईँ चाहिँ गाडी भाडा उस्तै चर्को छ हाम्रो नेपालको। अनि यसले गर्दाखेरि तपाईँ जुन दिनबाट हलोको चाहिँ ऊ भयो नि, त्यसले गर्दाखेरि तपाईँ मान्छेको जग्गा धेरै बाँचियो। झन् गहिरिएर हेर्ने हो भने यो जुन विदेशी हलो जोत्न प्रयोग गरियो नि, त्यो दिनबाट जग्गा बाँझिन सुरु भयो क्या। भइदियो के भने अब सबैले गाउँमा हलो किनेर नि काम लागेन, एक दुईजनाले किनेपछि हलो लगेर उभ्याएपछि स्टार्ट गरेपछि घन्टा हेर्न थाल्यो, अब त्यो घन्टालाई तिरेको पैसा उसको उत्पादनै हुन्न, त्यस्तो ठाउँमा ऊ भइदियो क्या, लगानी भइदियो। त्यसले गर्दा अब गोरुले जोत्दा के थियो भने अब दाजुभाइ भाइचारा सबै चल्थ्यो, एकछिन उसले जोतिदियो भने एकछिन अर्कोले मोल बोकिदिन्थ्यो, साटासाट हुन्थ्यो, चल्थ्यो। अब अहिले तपाईँको चाहिँ अब यो पढाइ चाहिँ अब त्यही भन्छ त नि, खालि उही तपाईँको चाहिँ विदेश जानका लागि मात्रै पढे जस्तो शिक्षा भयो।
शिक्षा सिपसँग जोडिएन।
जस्तो अब तपाईँको चाहिँ प्रत्येक स्कुलमा तपाईँको चाहिँ यो प्राविधिक जुन हाम्रो चाहिँ यो जीवनमा आइपर्छ हो, त्यो सम्बन्धीको मात्रै शिक्षा भइदिने हो भने बल्ल चाहिँ त्यसको चाहिँ कुनै परिणाम निस्केला।
राज्यको पोलिसी चाहिँ सुधार्न पर्यो, सिपसँग जोडिएको शिक्षा हुनु पर्यो होइन।
हजुर हजुर, सिपसँग जोडिएको हुनु पर्यो क्या।
नेपालकै सिप परम्परागत सिपहरूलाई हो, त्यसलाई आधुनिकीकरण
हजुर हजुर हो। अब प्रत्येक गाउँमा जस्तो यही हलोको सिस्टम आयो भने उदाहरणको लागि प्रत्येक गाउँमा 5वटा हलो भएको ठाउँमा एउटा चाहिँ मेकानिकल हामीले त जहिलेसम्म उत्पादन गर्न सक्दैनौँ तहिलेसम्म हलो विस्थापित हो क्या। नभए हलो ठिक हो नि, हलो ठिक हो, तर कुन मानेमा ठिक हो भने त्यसलाई बिग्रे उहीँ ठाउँको ठाउँ बनाउन सकियोस्, त्यो खालको हामीसँग जन मेन पावर चाहियो क्या। अनि अब तपाईँ चाहिँ एक दिनको बाटा लिएर गएछ, त्यसको भाडा तिर्दाखेरि अब तपाईँ चर्को पर्छ, अनि यहाँ ल्याएर बनाउँदा चर्को पर्छ, जताततै न जोत्नेलाई फाइदा छ न जोताउनेलाई फाइदा छ, त्यस्तो भइदियो क्या। त्यसलाई कसरी हुन्छ, सबै कुरो आफूबाटै हुने खालको भयो भने जस्तो हलो भाँचियो भने मान्छेले आफै बनाउँथ्यो, किन्नु पर्दैन थियो। अब तपाईँ जो सोइलो भाँचियो भने मान्छेले आफै बुटा काटेर हाल्थ्यो, किन्नु पर्दैन थियो। अहिले त एउटा नट हरायो, थुतेको हरायो, त्यो किन्नै पर्यो।
किन्नै पर्यो,
त्यसले गर्दा उसको लगानी चाहिँ बढी भयो क्या।
बढी भयो। अब जस्तै यो बाहेक हजुर यो फर्मलाई अझ थप बढाउने भन्ने केही त्यस्तो योजनामा हुनुहुन्छ कि अब यसलाई कन्टिन्यू गर्ने भन्ने चिज
होइन, अब कन्टिन्यू त अब जहाँसम्म लाग्छ होला जस्तो छ। अब अरू के गर्ने र अहिले एउटा व्यवसाय नभएसम्म बाँच्न सकिँदैन, अब खर्च चाहिँ बढी छ, अब आफूले जानेको यही छ।
सकिँदैन?
फेरि मलाई चाहिँ अप्ठ्यारो र गाह्रो केही पनि लाउन्न कि, केही पनि लाउन्न। किन लाउन्न भने अब कहिलेकाहीँ अब चुनौती भन्नुभयो भने जस्तो अब दसैँ आउँछ हो, त्यति बेला तपाईँको चाहिँ चाडबाड आउँदा अब कामदारहरू घर जान खोज्छन्, अब उनीहरूलाई नजाऊ भन्न नि मिलेन, जान पऱ्यो, चाडबाड सबैको, उनीहरू नि आफ्नो परिवारसँग जान खोज्ने भए, अनि त्यति बेला अलिकति चुनौती हुन्छ। अब त्यसमा पनि अब घर परिवारले सबैले साथ दिएको हुनाले ठिकै छ, राम्रै छ।
स्वदेशमा नै काम गर्न पाउनुलाई उनले गौरवान्वित ठान्दछन्। उनको यो फार्मलाई परिवारले पनि पूर्ण रूपमा साथ दिँदै आएको छ।
यति ठुलो फर्म सञ्चालन गर्नु रहेछ, के छ यसको सुख दुःख?
हजुर, सुख छ सर, आफ्नो देशमा गरेर खान है, आफ्नो परिवारसँग छोराछोरी सबै परिवारसँग बसेर यहीँ गर्न हामीलाई एकदम सुख छ, राम्रो छ, सन्तोष छ मन।
सन्तुष्ट हुनुहुन्छ।
हजुर,
अनि बिहान कति बजे उठेर काम गर्नुपर्छ?
हामी बिहान 4 बजेदेखि 4:30 बजेभित्र उठ्छौँ। आफ्नो दैनिकी अब दिनदिनैको गरिराखेपछि हामीलाई गाह्रो पनि छैन। आफ्ना घर छोराछोरीले कहाँ गयो होलान् के गर्यो होलान् भन्न नि परेन। अब बुढाबुढी सबैका सास ससुरा सबै घर परिवार सबै देख्न पाइने गर्न पाइने हामी एकदम आनन्दले गरिराखेका छौँ सर।
ए, अनि घर परिवारमा को को हुनुहुन्छ?
घर परिवारमा अहिले हामी बुढाबुढी छौँ, अनि एउटा छोरी छन्, छोरीले पढ्दैछन्, बिहे गरिदिएको छोरीको, अनि यो सानो नानी छन्, यिनले नि पढ्छिन्।
हजुर। ए ए ए
अनि छोरा अब पढाइको लागि अहिले चितवनतिर छ, अहिले यति छौँ घर परिवार। दुईवटा अब यी भाइहरू हुनुहुन्छ कर्मचारी, दुईवटा दुध व्यवस्थापन गर्ने, दुईवटा फेरि दुईवटा भाइहरू दुध व्यवस्थापन गर्ने हुन्छ, दुईवटा भाइहरू यहाँ हामीसँगै बस्ने, हामीले खाना खुवाउने, हाम्रै घरको परिवार जस्तै भएर बसेका छौँ सर।
ए जस्तै परिवारमा हजुर पनि अब यसैमा खटिनु भएको छ, सर पनि यसैमा खटिनु भएको छ, अनि बाहिर स्टाफ 3जना ए 4जना हुनुहुन्छ।
हजुर, हामी यसैमा खटिन्छ। हजुर, चारजना। हजुर, चारजना हुनुहुन्छ।
ए दुध बेच।
दुईजना यहीँ हामीसँगै बसेर घर परिवार जस्तै अब हामीले जे खान्छौँ तितो मिठो जे छ उही हामी सबै सँगै खान्छौँ।
हजुर।
दुईजना बाहिर दुध व्यवस्थापन गर्नुहुन्छ, चिया नास्ता खानुहुन्छ अनि आफ्नो घर जानुहुन्छ। दुई भाइ यहीँ बस्नुहुन्छ।
ए भनेपछि यसमा हजुरहरूले अलि बढी के केमा व्यवस्थापकीय भूमिका खेल्नुहुन्छ होला?
हामीहरू त अब आफ्नो ऊ भएपछि अब यता सरले उता दानापानीहरूको व्यवस्थापन गर्नुहुन्छ भने मैले घर यो दुधहरूको व्यवस्थापन गर्ने, कर्मचारीलाई खुवाउने, घरको सबै व्यवस्थापन मैले हेर्छु। अब हामी त्यसैमा छौँ।
अब यति ठुलो फर्म गर्नुभएको छ, यो फर्मलाई लिएर यहाँको समुदायको रेस्पोन्स कस्तो पाउनुहुन्छ?
हजुर, राम्रै पाएका छौँ सर, ठिक छ।
हजुर, जस्तै एकदमै राम्रो भन्दा के भनेर भन्नुहुन्छ?
ठिकै छ सर, आफ्नो देशमा गरेर खाँदा हामीलाई ठिक खुसी छौँ भन्छौँ, सबैले राम्रो गर्नुभएको भन्नुहुन्छ, हामी खुसी नै छौँ, ठिकै छ।
हजुर।
अब जहाँ अर्का देशमा गएर बाहिर गएर छोराछोरी एकातिर आफू एकातिर भएर दुख बिमारको थाहा छैन, चाडपर्वको थाहा छैन होइन। त्यस्तो हुनभन्दा आफ्नै देशमा आफ्नो परिवारसित सुख दुःख गरेर खाइन्छ सर, राम्रो छ, ठिकै छ।
जस्तै यो फर्म नहुँदा र फर्म भए पछाडि त केही परिचयहरू, केही पहिचानहरू थोरै बदलिएको छ होला। पहिला एक थोक भनेर बोलाउँथ्यो होला, अहिले फरक ढङ्गबाट बोलाउँछन्, रेस्पोन्स गर्छन्, त्यस्तो के छ भन्नु त्यस्तो?
ठिकै छ सर। पहिला अब घरैको दाउरो घाँस चुलो पानी गरेर हामीले छोराछोरी त यही पेसैबाट पढाएका पनि हुर्काएका पनि सर।
हजुर।
माथि जाँदा अब सानो थियो, सानै गाउँघरको लेभलमा भयो नि त भने अहिले यहाँ आएपछि अब फर्म भनेपछि अलि ठुलो स्तरको अलि राम्रोसँग बोलाउनुहुन्छ। अब हजुरहरूले यत्रो गर्नुभयो रहेछ भन्नुहुन्छ, मान सम्मान गर्नुहुन्छ सबैले।
कृषि क्षेत्रमा थुप्रै चुनौती छन्। यसका बावजुद पनि उनले यसलाई अवसरका रूपमा प्रयोग गर्दै राम्रो कमाई गर्दै आएका छन्। स्वदेशमै पौरख गर्ने पौरखी हातलाई सलाम।